आमाले आशीर्वाद दिनुभएको छ।
सबैले रक्षा गरून् भगवती माताले, सबैजना पाथीभरा।
माता पाथीभराको शक्ति दुर्गाजीमा प्रकट भएको छ।
के दिनुभयो? खुन्ताइले के दिनुभयो?
राष्ट्र रोएको बेलामा राष्ट्रका सपूतहरूले हँसाउने बेला आएको छ।
साष्टाङ्ग प्रणाम गरेर
जनआन्दोलनको घोषणा गर्नुभएका दुर्गा प्रसाई यति बेला ज्योतिष गुरुहरूको परामर्श अनुसार साइट हेरेर घरबाट बाहिर निस्कँदै हुनुहुन्छ। आमाको हातबाट दही खाएर टीका लगाएर जाने कार्यक्रम छ।
दुर्गा प्रसाई कार्यक्रममा सहभागी हुनका लागि
गुरु पुरोहित सँगसँगै प्रसाई घरको मूलद्वारबाट बाहिर निस्कँदै हुनुहुन्छ।
84 वर्षीय आमाको हातबाट सगुन प्रसाद टीका ग्रहण गरेर आन्दोलनतर्फ अगाडि बढ्दै हुनुहुन्छ। उहाँले हाम्रो परम्परा, सभ्यता र संस्कृति अनुसार उनको साइटबाट साइट पारेर
उहाँले चाहिँ 81 सालको अन्तिममा राजा फर्किनुहुन्छ भनेर।
84 वर्षीय आमाको हातबाट टीका प्रसाद र आशीर्वाद थपेर दुर्गा प्रसाई आन्दोलनमा होमिएका लागि घरबाट निस्कँदै गर्दाको दृश्य
सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते।
दुर्गा माताले रक्षा गरून्, पाथिभराकी देवीले रक्षा गरून्, जित होस् मेरा छोराको, जय जय होस्।
अगाडि प्रस्तुत गरेका छौँ। आफ्नो छोराको जीत होस्,
आदिदेवको कृपा बर्सिरहोस्।
आदिदेवको कृपा शिरमा बसिराखोस्, सबैले रक्षा गरून् भगवती माताले,
जय जय होस् भनेर आमाले आशीर्वाद दिनुभएको छ।
माता पाथीभराको शक्ति दुर्गाजीमा
सबैजना पाथिभरा।
के दिनुभयो?
प्रकट भएको छ।
खुन्ताइले के दिनुभयो?
राष्ट्र रोएको बेलामा राष्ट्रका सपूतहरूले हँसाउने बेला आएको छ।
साष्टाङ्ग प्रणाम गरेर आमा, छोरालाई आशीर्वाद के छ आमा? यति बेला संसारभरबाट हजुरलाई हेरिराख्नु भएको छ होइन?
अब यो देशको उन्नति प्रगति गर्दै लैजाओस् मेरा छोराले, सबैले भन्दा पनि सबैले।
आमा दही खुवाइदियो, आमा दही खुवाइदियो।
आमा र भगवतीको हातबाट आमाले
ल खाए बाबा,
गुरुको हातबाट पनि
ग्रहण गरेर अगाडि बढ्नु भएका छन् दुर्गा
यो गुरुको हातबाट आध्यात्मिक दही किन खुवाइँदैछ? हजुरले मिडियाकर्मीहरूले पनि विचार गर्नुहोला। गुरु गोरक्षनाथले पृथ्वीनारायण शाहलाई दही खुवाएर विश्व विजयका लागि दही खुवाएको थियो र नेपाल एकीकरण भएको थियो। त्यही सायद हामी अहिले गर्दैछौँ।
देशले जितेको, मेरा छोराले जिते होइन, देशले जितेको।
होइन, बकासुरहरूले देश लुटे, बकासुरहरूबाट यो देशलाई उन्मुक्ति गराउन दुर्गा प्रसाईलाई दुर्गा माताको, पाथिभरा माताको
विजयी भव, विजयी भव, विजयी भव।
विजय भव, विजय भव, विजय भव, भगवानले रक्षा गरून्।
र हाम्रो आदिदेव काला अङ्कलको सबैको कृपा छ, आशीर्वाद छ। यो अदृश्य हो, यो कृपा चाहिँ।
ल अब हामी 80 साल मङ्सिर 7 गतेको कार्यक्रममा जाँदै गर्दा तपाईँले छोरीको हातबाट सगुन ग्रहण गरेर आशीर्वाद लिएर जानुभएको थियो। आज आमाको हातबाट जाँदै हुनुहुन्छ, कसरी छोरीलाई सम्झिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ?
त्यही त मैले यो अभियानै सुरु गरेको, यो देशमा उच्च शिक्षा हासिल गर्न नपाउने छोराछोरीहरूले, युवाहरू विदेश पलायन हुनुपर्ने, विदेशबाट पठाएको रेमिटेन्स सबै मारवाडीको कब्जामा जाने। त्यसले गर्दाखेरि मैले आज अब म बाँच्छु म मर्छु मलाई थाहा छैन, म अब युद्धमा गएको मान्छे हो होइन। म मर्नु र बाँच्नुमा कुनै तात्विक भिन्नता छैन, मैले अघि पनि भने। तर यो व्यवस्था परिवर्तन हुनुपर्छ। र मलाई आज के फिलिङ भएको छ भने यो लडाइँ भनेको भारतमा निर्वासन बसेर चाइनामा बसेर गरेको लडाइँ होइन। यो लडाइँ भनेको अर्ग्यानिक लडाइँ हो। आमाको हातबाट, आमाको आशीर्वाद, 85 84 85 वर्षको आमाको हातबाट टिको लगाएर दही खाएर नेपाली नागरिकहरूलाई बचाउने यो जनविद्रोहको कार्यक्रम हो। यसमा हामी अगाडि बढ्दैछौँ। मलाई जहाँसम्म लाग्छ सबैजना सबै आमाहरूको आशीर्वाद लागोस्। मेरो आमा एउटा प्रतिनिधि पात्र मात्रै हो। सबै विदेशमा रहने छोराछोरीहरूको आमाको पनि मलाई आशीर्वाद लागोस् भन्न चाहन्छु। र छिट्टै छिट्टै ती सबै छोराछोरीहरूलाई यही देशमा फर्केर काम गर्ने वातावरण यो व्यवस्था परिवर्तन भएपछि बनोस् भन्ने आशा र अभिलाषाका साथ म अघि बढेको छु।
हजुर
म यसमा एउटा कुरा के भन्छु भने नेपाल प्रहरी, खास गरेर नेपाल प्रहरीलाई हामी जाने बाटोहरू छोडिदिनुहोस्।
हजुर
तपाईँहरू फुलीको लागि जागिरको लागि नगर्नुहोस्। हामी जाने बाटो छोडिदिनुहोस्। हामी तपाईँहरूको जीवन, तपाईँहरूको परिवारको जीवन पनि परिवर्तन गर्न चाहन्छौँ, त्यही भन्छु।
हजुर। यो घरबाट निस्किँदै गर्दा यहाँले गम्भीर शब्द उच्चारण गर्नुभयो, म फर्केर आउँछु कि आउँदिनँ थाहा छैन भनेर भन्नुभयो।
र त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, किनभने म लडाइँमा जाँदैछु। किनभने मैले भने त अघि मैले गरिबका छोराछोरी मराएर पैसा कमाउने जनविद्रोह गरेको होइन नि, त्यो त प्रचण्ड, केपी ओलीहरू, शेरबहादुरहरूले गरे, मैले त्यो गरेको होइन। मैले आज जननायक मदन भण्डारीलाई पनि सम्झिँदै गर्दाखेरि होइन, उहाँले एउटा राजा रहने नरहनेमा ठुलो कुरा राख्दैन, तर नेताहरू सामन्ती भयो भने त्यसको ठुलो असर पर्छ भनेको आज पर्यो नि त। राजालाई हटाएर यो स्थिति त नेताहरूले ल्याएको नि त। त्यसले गर्दाखेरि सबै आमाहरूको आशीर्वाद मिलोस्, सबै चेलीबेटीहरूको आशीर्वाद मिलोस्, सबै दाजुभाइहरूको आशीर्वाद मिलोस् यो अभियानलाई मलाई भन्दै म अब अघि बढेँ। नमस्ते।
हजुर, हस्।
ल है म
नेपाल आमाको
ल ठिक छ भाइ। होइन मेरो अब त्यहाँ
दुर्गा प्रसाई, दुर्गा प्रसाई,
हजुर हजुर होइन, आजको प्रोग्राम बारे त अब तपाईँहरूले हेरिराख्नु भएको छ होइन, यो जनविद्रोह नागरिकले गर्ने जनविद्रोह हो, नागरिक यो आजै हामी आजै सक्नेमा छौँ। यो व्यवस्था हामी अब निर्णायक आन्दोलनमा निस्क्यौँ, सबैले साथ दिनुपर्छ यसमा, सबै नागरिकहरूले।
दाइ अगाडिसम्म माथि नजाउँ क्या,
होइन आज भोलि अब हामी लड्छौँ निरन्तर।
अगाडिसम्म माथि नजाउँ दाइ, अगाडिसम्म माथि नजाउँ,
होइन होइन सबैजना अगाडिबाट बिस्तारै जानु हो, अगाडि यहाँ त्यसो गर्नु न, तपाईँहरू माथि चढ्नु न।
भित्र बसौँ न,
उहाँले हामीलाई जानकारी दिनुभएको छ।
अलि साइडमा बस्नु सर।
दुर्गा प्रसाईलाई सेक्युरिटी दिइएको छ।
ल बाहिर जाउँ, बाहिर बाहिर, तपाईँहरू बाहिर जाउँ त। अगाडि यहाँ डेन्जर अगाडि यहाँनिर। कसलाई
दुर्गा प्रसाई ठिक 12:15 मिनटबाट उहाँ घरबाट निस्केका छन्। आजको एउटा अर्को
जनआन्दोलनको घोषणा गर्नुभएका दुर्गा प्रसाई यति बेला ज्योतिष गुरुहरूको परामर्श अनुसार साइट हेरेर घरबाट बाहिर निस्कँदै हुनुहुन्छ। आमाको हातबाट दही खाएर टीका लगाएर जाने कार्यक्रम छ। गुरु पुरोहित सँगसँगै दुर्गा प्रसाई घरको मूलद्वारबाट बाहिर निस्कँदै हुनुहुन्छ।
84 वर्षीय आमाको हातबाट।
सगुन प्रसाद र टीका ग्रहण गरेर आन्दोलनतर्फ अगाडि बढ्दै हुनुहुन्छ। उहाँले हाम्रो परम्परा, सभ्यता र संस्कृति अनुसार उहाँको साइड पारेर निस्किँदै हुनुहुन्छ।
हजुर आउनु, हजुर आउनु। आमा
गुरु मन्त्रचयन गर्नु
84 वर्षीय आमाको हातबाट टीका प्रसाद र आशीर्वाद थापेर
गुरु। ल,
सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
दुर्गा प्रसाई आन्दोलनमा होमिएका लागि घरबाट निस्किँदै गर्दाको विशेष दृश्य हामी तपाईँलाई प्रस्तुत गरेका छौँ।
दुर्गा माताले रक्षा गरून्, पाथिभराकी देवीले रक्षा गरून्, जित होस् मेरा छोराको, जय जय होस्।
आफ्नो छोराको जीत होस्,
आदिदेवको कृपा बर्सिरहोस्।
आदिदेवको कृपा शिरमा बसिरहेको होस्,
छ यो खल्तीमा राख।
जय होस् भनेर आमाले आशीर्वाद दिनुभएको छ।
सबैले रक्षा गरून्। भगवती माताले
ऊ हो
माता पाथीभराको शक्ति दुर्गाजीमा
सबैजना पाथिभरा देवी
के दिनुभयो छोरीले?
प्रकट भएको छ।
के दिनुभयो?
दुर्गा माताको
राष्ट्र रोएको बेलामा राष्ट्रका सपुतहरूले हँसाउने बेला आएको छ।
साष्टाङ्ग प्रणाम गरेर दुर्गा प्रसाई
यो ल भाइ
आमा, छोरालाई आशीर्वाद के छ आमा? यति बेला संसारभरबाट हजुरलाई हेरिराख्नु भएको छ होइन?
अब यो देशको उन्नति प्रगति गर्दै लैजाओस् मेरा छोराले, सबैले भन्दा पनि सबैले
आमा दही खुवाइदियो, आमा दही खुवाइदियो।
आमा र भाउजूको हातबाट उहाँले
ल अँध्यारो खाए बाबा।
गुरुको हातबाट पनि
धेरै काम धेरै काम ल।
ग्रहण गरेर अगाडि बढ्नु भएको छ।
यो गुरुको हातबाट आध्यात्मिक दही किन खुवाइँदैछ हजुरले मिडियाकर्मीहरूले पनि विचार गर्नुहोला। गुरु गोरक्षनाथले पृथ्वीनारायण शाहलाई दही खुवाएर विश्व विजयका लागि दही खुवाएको थियो र नेपाल एकीकरण भएको थियो। त्यही सायद हामी अहिले गर्दैछौँ।
देशले जितेको, मेरा छोराले जिते होइन, देशले जितेको।
होइन, बकासुरहरूले देश लुटे, बकासुरहरूबाट यो देशलाई उन्मुक्ति गराउन दुर्गा प्रसाईलाई दुर्गा माताको, पाथिभरा माताको
विजयी भव, विजयी भव, विजयी भव।
विजय भव, विजय भव, विजय भव, भगवानले रक्षा गरून्।
र हाम्रो आदिदेव काला अञ्चलको सबैको कृपा छ, आशीर्वाद छ। यो अदृश्य हो यो कृपा चाहिँ।
ल अब हामी 80 साल मङ्सिर 7 गतेको कार्यक्रममा जाँदै गर्दा तपाईँले छोरीको हातबाट सगुन ग्रहण गरेर आशीर्वाद लिएर जानुभएको थियो। आज आमाको हातबाट जाँदै हुनुहुन्छ। कसरी छोरीलाई सम्झिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ?
त्यही त मैले यो अभियानै सुरु गरेको, यो देशमा उच्च शिक्षा हासिल गर्न नपाउने छोराछोरीहरूले, युवाहरू विदेश पलायन हुनुपर्ने, विदेशबाट पठाएको रेमिटेन्स सबै मारवाडीको कब्जामा जाने, त्यसले गर्दाखेरि मैले आज अब म बाँच्छु म मर्छु मलाई थाहा छैन, म अब युद्धमा गएको मान्छे हो होइन।
हजुर
म मर्नु र बाँच्नुमा कुनै तात्विक भिन्नता छैन, मैले अघि पनि भने, तर यो व्यवस्था परिवर्तन हुनुपर्छ। र मलाई आज के फिलिङ भएको छ भने यो लडाइँ भनेको भारतमा निर्वासन बसेर चाइनामा बसेर गरेको लडाइँ होइन। यो लडाइँ भनेको अर्ग्यानिक लडाइँ हो। आमाको हातबाट, आमाको आशीर्वाद, 85 84 85 वर्षको आमाको हातबाट टिको लगाएर दही खाएर नेपाली नागरिकहरूलाई बचाउने यो जनविद्रोहको कार्यक्रम हो। यसमा हामी अगाडि बढ्दैछौँ। मलाई जहाँसम्म लाग्छ सबैजना, सबै आमाहरूको आशीर्वाद लागोस्। मेरो आमा एउटा प्रतिनिधि पात्र मात्रै हो। सबै विदेशमा रहने छोराछोरीहरूको आमाको पनि मलाई आशीर्वाद लागोस् भन्न चाहन्छु। र छिट्टै छिट्टै ती सबै सबै छोराछोरीहरूलाई यही देशमा फर्केर काम गर्ने वातावरण यो व्यवस्था परिवर्तन भएपछि बनोस् भन्ने आशा र अभिलाषाका साथ म अघि बढेको छु।
हजुर
म यसमा एउटा कुरा के भन्छु भने नेपाल प्रहरी, खास गरेर नेपाल प्रहरीलाई हामी जाने बाटोहरू छोडिदिनुहोस्।
हजुर
तपाईँहरू फुलीको लागि, जागिरको लागि नगर्नुहोस्। हामी जाने बाटो छोडिदिनुहोस्। हामी तपाईँहरूको जीवन, तपाईँहरूको परिवारको जीवन पनि परिवर्तन गर्न चाहन्छौँ, त्यही भन्छु।
हजुर। यो घरबाट निस्किँदै गर्दा यहाँले गम्भीर शब्द उच्चारण गर्नुभयो, म फर्केर आउँछु कि आउँदिनँ थाहा छैन भनेर भन्नुभयो।
र त्यो मलाई थाहा छैन, किनभने म लडाइँमा जाँदैछु। किनभने मैले भने त अघि, मैले गरिबका छोराछोरी मराएर पैसा कमाउने जनविद्रोह गरेको होइन नि। त्यो त प्रचण्ड, केपी ओलीहरू, शेरबहादुरहरूले गरे, मैले त्यो गरेको होइन। मैले आज जननायक मदन भण्डारीलाई पनि सम्झिँदै गर्दाखेरि होइन, उहाँले एउटा राजा नरहेन नरहनेमा ठुलो कुरा राख्दैन, तर नेताहरू सामान्ती भयो भने त्यसको ठुलो असर पर्छ भनेको आज पर्यो नि त। राजालाई हटाएर यो स्थिति त नेताहरूले ल्याएको नि त। त्यसले गर्दाखेरि सबै सबै आमाहरूको आशीर्वाद मिलोस्, सबै चेलीबेटीहरूको आशीर्वाद मिलोस्, सबै दाजुभाइहरूको आशीर्वाद मिलोस् यो अभियानलाई मलाई भन्दै म अब अघि बढेँ। नमस्ते।
हजुर हस्।
ल है म
नेपाल आमाको
ल ठिक छ भाइ। होइन मेरो अब त्यहाँ
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई।
हजुर हजुर, होइन आजको प्रोग्राम बारे त अब तपाईँहरूले हेरिराख्नु भएको छ होइन। यो जनविद्रोह हो, नागरिकले गर्ने जनविद्रोह हो, नागरिक यो आजै हामी आजै सक्नेमा छौँ। यो व्यवस्था हामी अब निर्णायक आन्दोलनमा निस्क्यौँ, सबैले साथ दिनुपर्छ यसमा, सबै नागरिकहरूले।
अगाडिसम्म माथि नजाउँ क्या,
होइन आज भोलि अब हामी लड्छौँ निरन्तर।
दाइ, अगाडिसम्म माथि नजाउँ,
होइन होइन सबैजना अगाडिबाट बिस्तारै जानु, अगाडि यहाँ त्यसो गर्नु न, तपाईँहरू माथि चढ्नु न।
भित्र बसौँ न।
धेरै भिड भइसकेको छ कि उहाँले हामीलाई जानकारी दिनुभएको छ।
अलिक साइडमा बस्नु सर।
दुर्गा प्रसाईलाई सेक्युरिटी दिएको छ।
ल बाहिर जाउँ, बाहिर बाहिर, तपाईँहरू बाहिर जाउँ त। अगाडि यहाँ डेन्जर अगाडि यहाँनिर। कसलाई गाडी बढाउनु न।